कुलिङ अफ पिरियडको व्यवस्था नै कार्यान्वयनमा नआउने गरी संघीय निजामती सेवा विधेयकको प्रतिवेदनमा भएको जालसाजीबारे चौतर्फी आलोचनापछि बुधबार बोलाइएको राज्य व्यवस्था समितिको बैठकमा सांसदहरूबीच चर्काचर्की र भनाभन भयो। बिहान 11:30 बजेदेखि 4 घण्टासम्म बैठक बसे पनि विधेयकमा जालसाजीबारे जिम्मा लिन कोही पनि तयार देखिएनन्। बैठकको सुरुमै सत्तादेखि प्रतिपक्षसम्मका सांसदहरूले समिति सभापति रामहरि खतिवडा र समिति सचिव सुरज कुमार दुराको राजीनामा माग गरे। समितिमा सर्वसम्मतिले पारित गरेको कुलिङ अफ पिरियडमा सभापति र सचिवकै संलग्नता रहेको सांसदहरूको आरोप थियो।
नैतिकताको हिसाबले यहाँहरूले यो समितिको नेतृत्व दिन मिल्दैन। यहाँ दुईटाले यो विषयलाई छानबिन गर्नका निम्ति र कारवाहीको प्रक्रिया अगाडि बढाउनका लागि माननीय सभापतिज्यूले मार्ग प्रशस्त गरिदिनुपर्छ। सचिवज्यू पनि नैतिक हिसाबले यसको सचिवको रूपमा रहन मिल्दैन। यहाँ पनि यसको नैतिक जिम्मेवारी लिनुपर्छ। थप यसको विस्तृतमा अध्ययन भए पछाडि जो जो जहाँ जहाँ कमी कमजोरी गरेको छ त्यो कारवाहीको विषय भोलिका दिनमा बन्नुपर्छ। होइन भने नेपालको संसदीय इतिहासमा यो एउटा कालो धब्बा हो।
यो षड्यन्त्र भएको छ, यो छेडखानी मात्रै होइन, षड्यन्त्र भएको छ यसमा। म एकपल्ट आज मन्त्रीज्यू नभए पनि सूचना प्रविधि मन्त्री त हुँदै हुनुहुन्छ, एकपल्ट सहसचिव भन्दा मास्तिरका यहाँका नेपाल सरकारका सबै श्रीमान मुख्य सचिवदेखि सहसचिवसम्मको विषयवस्तु पनि सुन्न चाहन्छु। म षड्यन्त्र भन्छु यसलाई, नजानेर त्रुटि भएर भन्ने कुरा आएको छ, होइन। यसमा को को सहभागी भएका छन् यसको छानबिन हुनुपर्छ।
कि यो समितिको मात्रै होइन कि सिङ्गो सम्मानित संसदको समेत अपहेलना गर्ने चाहिँ काम तपाईँहरूले चाहिँ गर्नुभएको छ। यहाँ अस्तिदेखि हामीलाई चाहिँ भएको जुन गालीको चाहिँ वर्षा र केही सञ्जालमा भएका केही प्रतिनिधिमूलक चाहिँ उक्तिहरू यहाँ यो समितिको बैठकमा म राख्न गइरहेको छु। कर्मचारीहरू शब्द फेरेको फेरै, सांसदहरू हेरेको हेरै, निजामती सेवा विधेयक पटक पटक छलफल गरेर पारित गरेको भनिएको त पटक पटक छल कपट गरेर पास गरिएको पो रहेछ।
सांसदहरूले यो त्रुटि नभएर जानी जानी भएको षड्यन्त्र र अपराध भएको समेत आरोप लगाए। उच्चस्तरीय छानबिन समिति बनाउन माग गर्दै उनीहरूले दोषीलाई कारबाही गर्न माग गरे। त्यसैगरी सांसदहरूले अहिले निजामती विधेयक रोक्ने षड्यन्त्र भएको समेत बताए।
कसैलाई दोष लाउँदिनँ, तर जो जो छ त्यसलाई सभामुखलाई भनेर संसदीय छानबिन समिति गरेर कठघरामा उभ्याएर कहाँ लानुपर्ने लानुपर्छ भन्ने मेरो आशा।
किन दुःखका साथ भन्ने कुरा तपाईँहरू सबैले बुझ्नुभएकै छ। 5-6 महिनादेखि कुलिङ पिरियडका बारेमा डिबेट, छलफल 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 गर्दाखेरि जो जसले पनि अडान लिनुभएको थियो उहाँहरू पनि सहमतिमा ल्याउने प्रयास गरियो हामीले। तर त्यो छलफल गर्ने कुरामा अहिले आएर त्यही कुलिङ पिरियडका बारेमा नै यहाँ अत्यन्तै कानुन बनाउने क्रममा जालझेल षड्यन्त्र गरिएको अवस्था छ। त्यो पनि राज्य व्यवस्था समितिबाटै त्यो षड्यन्त्रको सुरुवात भएको भन्ने कुरा आउँदाखेरि आफू पनि बारम्बार यही राज्य व्यवस्था समितिमा बसिरहेकोले अलिकति दुःख लाग्नु मलाई पनि स्वाभाविकै हो।
अनि थुप्रै विधेयकहरू यहाँलाई पास गरेर लानुपर्ने छ। अनि शङ्खै शङ्का उठ्ने भयो, सधैँ चाहिँ के भने छलफल हुने भयो, अनि थुप्रै विधेयकहरू पास हुन्छ। त्यसले गर्दाखेरि मुलुकलाई, लोकतन्त्रलाई घाटा हुन्छ। तपाईँले छोडिदिनु सबैभन्दा उपयुक्त, छोड्नुभन्दा तपाईँको विकल्प छैन भन्ने म निवेदन गर्न चाहन्छु। म मान्यज्यूलाई पनि आग्रह गर्न चाहन्छु, तपाईँ हामी नैतिक भएको र उहाँको अध्यक्षमा कसरी के अरे यो मिटिङ बस्ने त? तपाईँहरू आफै सोच्नुहोस् त, यत्रो हामीले मिहिनेत गरेर दुःख गरेर बनाएको चाहिँ उहाँले छिनछिनमा चेन्ज गरिदिने, उहाँको सभापति बस्नु सुहाउँछ, हामीलाई यो शोभा दिँदैन। त्यस कारणले गर्दा म निवेदन भन्न चाहन्छु मान्यज्यूहरूलाई, अब उहाँको नेतृत्वमा हामी मिटिङ बस्न सकै सक्दैनौँ। र सचिवज्यूलाई पनि भन्न चाहन्छु, तपाईँले सरल ढङ्गले छोडिदिनुहोस्, यो नै उपयुक्त हुन्छ भन्ने मेरो धारणा छ। र फेरि म सभापतिलाई भन्छु, तपाईँले छोड्दा राम्रो हुन्छ।
प्रशासनबाट हामी डोमिनेट भइरहेछौँ भन्ने हामीलाई परिरहेछ। हामी कसैबाट डोमिनेट छैनौँ। त्यसैले अब यहाँ मुख्य सचिवदेखि लिएर सचिवज्यूहरू हुनुहुन्छ। यो चाहिँ महत्त्वपूर्ण बैठक भयो र वीरेन्द्र बडुजीले भने जसो यो इतिहास हो। संसदीय इतिहासमा राज्य व्यवस्था समितिको आजको बैठक आफैमा महत्त्वपूर्ण छ। यसमा म मुख्य सचिव सचिवज्यूहरू अघिदेखि मतलब चाहिँ यसो इच्छा गरिरहेको देखिन्छ, हामी सुन्छौँ, तर be careful, think positive, do positive. सकारात्मक ढङ्गले सोच्नुहोस्, सकारात्मक कुराबाट अगाडि बढौँ र यसलाई चाहिँ तनावको विषय नबनाऊ। र क्लियर दृष्टिकोण चाहिँ यही हो।
सभापति र सचिवले मार्ग प्रशस्त गरिदिने, आयोग गठन गर्ने, कुलिङ पिरियड लागू गर्ने। फिनिस। धन्यवाद।
बैठकमा कानुन तथा सामान्य प्रशासन मन्त्रालयका कर्मचारीदेखि संसद सचिवालयका सचिवसम्मलाई बोल्न दिइयो, तर उनीहरू पनि जिम्मेवार देखिएनन्। समिति सचिव सुरज कुमार दुराले त कानुन र सामान्य प्रशासन मन्त्रालयलाई दोष देखाउनु भयो भने कानुन र सामान्य प्रशासनका कर्मचारीहरूले आफूलाई अन्तिम प्रतिवेदनमा छलफल गर्न नदिएको गैरजिम्मेवार जवाफ दिएर पन्छिए। उनीहरूले सचिव र समितिलाई दोष देखाए।
नेपाल सरकारको पूर्व स्वीकृति नलिई भन्ने शब्दहरू मात्रै झिक्ने भनिएको छ। त्यो पुरै दफा हटाउने, त्यसलाई कलेक्सन गर्ने केही पनि भएको छैन। त्यो मैले भने रेकर्डिङमा अझै पनि छ। जे चाहिँ यहाँ राखियो यहीँ आएर पास भयो।
अब यस्तो अवस्थामा म कसरी प्रत्यक्ष या सङ्घीय मामिला मन्त्रालय कसरी प्रत्यक्ष लेखनमा संलग्न भयो त? यो एउटा कुरा भयो भने जब फाइनलाइज गर्ने टाइम थियो त्यो टाइममा त म नेपालमै थिइनँ। हजुर, हाम्रो मन्त्रालयको तर्फबाट म संलग्न भएको हो र म नेपालमै थिइनँ भने हामीले कसरी फाइनलाइज गर्यौँ त?
त्यसपछि बैठकमा सांसदहरूले कर्मचारीहरूलाई सहमति विपरीत किन विधेयकमा हेरफेर गरेको भन्दै र्याखर्याख्ती पारे। केही बेर चर्काचर्कीपछि सभापति खतिवड़ाले आफूलाई समेत गुमराहमा राखेर मन्त्रालय र सचिवालयका कर्मचारीले गलत गरेको बताउनुभयो। आफ्नो राजनीतिक प्रतिष्ठामा आँच आउने काम भइरहेको भन्दै छानबिन समिति बनाएर आफ्नो संलग्नता देखिए कारबाही भोग्न तयार रहेको र दोषीलाई पनि दण्डित गर्नुपर्ने बताउनुभयो।
मेरो निष्ठा र प्रतिष्ठामाथि आँच आउने काम यो निर्णयले भएको छ, तर मेरो संलग्नता बिना भएको छ। म सभापतिको संलग्नता बिना यो निर्णयको मेरो निष्ठा र आँच आउने गरी भएको छ। कुलिङ पिरियड सन्दर्भमा म दाइ म एकछिन मान्यज्यू भन्दैछु। कुलिङ पिरियडको सन्दर्भमा म हिजो पनि 2 वर्ष राख्नुपर्छ भनेर स्ट्यान्ड लिएको हुँ। उपसमितिले 1 वर्ष ल्याउँदा पनि 2 वर्ष भनेर हाम्रो उपसमितिका मान्य सम्पूर्णको साथ सहयोगले हामीले यो सम्भवबाट पारित गरेका हौँ। मान्य ती 3 जना मन्त्रीहरूले आएर यसलाई स्वीकार्नु भएको छ। त्यो दफालाई नमिलाउने काम आज हेर्दा कानुन मन्त्रालय र मेरो सचिवालयको सचिवबाट भएको देखिए जस्तो मलाई अनुभूति भएको छ।
बैठकमा मुख्य सचिव सहित सचिव र कानुन मन्त्रालयका सचिवलाई पनि बोलाइएको थियो। समितिको बैठकले संघीय निजामती सेवा विधेयकमा भएको हेरफेरबारे उच्च स्तरीय संसदीय छानबिन समिति गठन गर्न सभामुखलाई अनुरोध गर्ने निर्णय गरेको छ भने कुलिङ अफ पिरियड सम्बन्धी व्यवस्थालाई समितिले पारित गरेको भावना अनुसार प्रतिवेदनको बुँदा 43 मा आवश्यक संशोधन गर्ने व्यवस्था मिलाइदिन राष्ट्रिय सभालाई अनुरोध गर्ने पनि निर्णय गरेको छ।
सचिवालय, सङ्घीय मामिला मन्त्रालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र कानुन मन्त्रालयका प्रतिनिधिले भाषा लेख्ने काममा भएको कार्य कानुन निर्माणको हिसाबले षड्यन्त्रपूर्ण दुर्भाग्य देखिएको हुँदा उक्त कार्यमा को को व्यक्ति को कति गल्ती र अपराध हो त्यसमा उच्च स्तरीय संसदीय छानबिन समिति गर्न राज्य व्यवस्था तथा राज्य व्यवस्था समिति व्यवस्था मिलाउन सङ्घीय संसदका सभामुखज्यूलाई अनुरोध गर्ने निर्णय गरियो।